अन्नको भण्डार भनिन्छ तराईलाई, तर 2082 को खडेरीले तराईको बाली त विनाश भयो नै, खाने पानी समेत अभाव हुन थालेको छ। किसानहरूले बोतलको पानी प्रयोग गरेर सिँचाइ गर्नुपर्ने बाध्यता देखिएको छ सोसियल मिडियामा। यस्तो देख्दा साँच्चीकै डर लाग्छ। कहिले अत्याधिक पानी परेर जताततै पानी त कहिले एक थोपा पानी पनि भेट्न गाह्रो। खडेरी लागोस् वा भारी वर्षा होस्, तराईलाई समस्या नै छ। तराई क्षेत्रले नेपालको कुल क्षेत्रफलको 17% हिस्सा ओगट्छ र यहाँ 48% जनसङ्ख्या बसोबास गर्छन्। 2082मा कमजोर र ढिलो मनसुनका कारण तराईमा खडेरीको अवस्था देखिएको छ। वर्षाको कमीले धान, मकै र उखु जस्ता मुख्य बालीहरू नाश हुँदैछन्। केही महिना अगाडिसम्म हामीले सुनेका थियौँ यो बर्खामा औसतभन्दा धेरै पानी पर्छ। जल तथा मौसम विज्ञान विभागको यो पूर्व अनुमान आखिर किन मिलिरहेको छैन? साउन महिनामा नेपालमा गर्मी यति बढ्यो कि सायद इतिहासमै यस्तो गर्मी थिएन। एक त नेपालमा मनसुन ढिला सुरु भयो, त्यसमाथि तराईमा मनसुन राम्रोसँग छिर्नै सकेन। के अब भदौ र असोजमा मात्रै मुख्य मनसुन आउने त होइन नेपालमा? एकैचोटि भदौ र असोजमा भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिसकेको छ। आउनुहोस् तराईको खडेरीको समस्याबारे यो भिडियो सुरु गरौँ। 2082मा कमजोर र ढिलो मनसुनका कारण तराईमा खडेरीको अवस्था देखिएको छ। वर्षाको कमीले धान, मकै र उखु जस्ता मुख्य बालीहरू नष्ट हुने अवस्थामा छन्। तराईका जिल्लामा खानेपानीको सङ्कट हुँदा दैनिक लाखौं लिटर पानी ट्याङ्करले पुर्याउन पर्ने अवस्था आएको छ। नेपालमा यो बर्खामा कतै धेरै पानी पर्ने त कतै खडेरी नै लागेको छ। तराईका धेरै जिल्लामा मनसुन नआइसकेकाले अहिले किसानहरू निकै चिन्तित छन्। नेपाल सरकारले समेत मधेश प्रदेशको सबै जिल्लामा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रधानमन्त्री केपी ओलीले केही दिन अगाडि हेलिकप्टरबाट तराईको खडेरी हेरेका थिए। उनले त्यसपछि 500वटा बोरिङ खनी तत्काल खडेरीमा पानीको व्यवस्था गर्ने भनेर घोषणा पनि गरे र यो काम कतै कतै सुरु भइसकेको छ। तर यतिले मात्रै पुग्दैन। यो वर्षको मनसुनले नेपालको अधिकांश ठाउँलाई सुक्खा बनायो। भनिन्छ तराईमा त यस्तो खडेरी विगत 30 वर्ष यता देखिएको थिएन। 2082 साल नेपालमा मनसुन सामान्य मितिभन्दा ढिलो सुरु भएको थियो। सामान्यतया नेपालमा मनसुन जुन 13 को आसपासमा प्रवेश गर्छ, तर 2082मा लगभग 10 दिन ढिला भयो, अर्थात् जुन 20मा पूर्वी नेपालबाट प्रवेश गर्यो मनसुन। जल तथा मौसम विज्ञान विभागको आधिकारिक जानकारीले नेपालमा मनसुन ढिलो सुरु भएको भनिएको छ। मनसुनको ढिलाइको कारण के होला? पहिलो कारण हुनसक्छ जलवायु परिवर्तन। जलवायु परिवर्तनले मौसमी प्रणालीहरूलाई पनि धेरै असर गरेको छ। अर्को कारण हुनसक्छ पश्चिमी वायुको प्रभाव। पश्चिमी वायु प्रणालीको ढिलाइ वा कमजोर प्रभावले मनसुन नेपालमा छिर्नलाई बाधा पुर्याएको छ। तिब्बतमा न्यून चापीय प्रणाली पनि एउटा कारण हो। तिब्बतमा न्यून चापीय प्रणाली ढिलो बनेका कारण बंगालको खाडीबाट मनसुनी वायु नेपालमा ढिलो प्रवेश गरेको थियो। ढिलो र कमजोर मनसुनका कारण तराईमा खडेरीको अवस्था सिर्जना भएको छ। सामान्य वर्षाको 90 देखि 110% वर्षालाई सामान्य मानिन्छ, तर तराईमा औसतभन्दा कम वर्षा भएको छ। तराईमा चाहिँ किन कम पानी पर्यो त? नेपालका केही पहाडी क्षेत्रमा सामान्य रूपमा पानी पर्दै गर्दा तराईमा भने किन पानी परेन? नेपालमा मनसुन सामान्यतया पूर्वबाट प्रवेश गर्छ र पहाडी क्षेत्रहरूमा पहिले प्रभाव पार्छ। पहाडी भूबनोटले बादललाई रोकेर वर्षा गराउँछ। यसलाई ओरोग्राफिक रेनफल भनिन्छ, जसले गर्दा पहाडमा सामान्य वा बढी वर्षा हुन्छ। तर तराईको समथल भूबनोटमा यस्तो प्रभाव कम हुन्छ र मनसुनी वायु कमजोर भएमा वर्षा पनि कमै हुन्छ। 2082मा बंगालको खाडीमा कमजोर न्यूनचापीय प्रणाली बनेका कारण तराईमा मनसुनी वर्षा अपेक्षित मात्रामा भएन। पहाडी क्षेत्रहरूमा भने स्थानीय वायु र पश्चिमी वायुको मिश्रणले सामान्य वर्षा कायम गर्यो। यो न्यूनचापीय प्रणाली के हो त? बंगालको खाडी जुन भारतको पूर्वी समुद्र हो, यसमा सामान्यतया मनसुनको समयमा बादल र हावाको विशेष अवस्था बन्छ, जसलाई न्यूनचापीय प्रणाली भनिन्छ। यो एक प्रकारको मौसमी हावाको चक्कर हो, जसले समुद्रको पानीको बाफलाई बादल बनाएर नेपालसम्म वर्षा लिएर आउँछ। यो प्रणाली बलियो भएमा धेरै बादल बोकेर नेपालतिर छिर्छ। यसले नै नेपालमा ठूलो वर्षा हुन्छ। तर यो प्रणाली कमजोर भएमा बादल पनि कम बन्छन् र वर्षा पनि कमै हुन्छ। तराई एउटा समथल ठाउँ हो, जहाँ पहाड जस्तो बादल अडिएर पानी पर्ने अवस्था कम हुन्छ। पहाडमा हावाले बादललाई ठोक्काएर वर्षा गराउँछ, तर तराईमा बादल बलियो नभए पानी पर्दैन।
त्यसैले बंगालको खाडीबाट बलियो बादल नआउँदासम्म तराईमा खडेरी नै रहने अवस्था देखिन्छ, जबकि पहाडमा स्थानीय हावा र भूबनोटले धेरै वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले यो वर्ष औसतभन्दा धेरै पानी पर्ने अनुमान गरेको थियो, तर यो अनुमान केही हदसम्म गलत भयो। जल तथा मौसम विज्ञान विभागको अनुमान कहिलेकाहीँ चुक्नुका कारणहरू के हुन् त? पहिलो कारण हुन सक्छ अपर्याप्त मापन केन्द्रहरू। नेपालमा हाल 282 मौसम मापन केन्द्रहरू छन्, तर तीमध्ये धेरैजसोले रियल टाइम डेटा दिनै सक्दैनन्। अर्को कारण हुन सक्छ पुरानो प्रविधि। पुरानो प्रविधिका कारण सटिक पूर्वानुमान गर्न कठिनाइ हुन्छ। त्यसैगरी नेपालको जटिल भूबनोट पनि यसको मुख्य बाधा हो। नेपालको विविध भौगोलिक संरचनाले मौसम प्रणालीको सटिक अनुमान गर्न चुनौती थप्छ। अर्को सबैभन्दा ठूलो कारण हुन सक्छ क्लाइमेट चेन्ज। डाक्टर हेमु काफ्लेले उल्लेख गरे अनुसार जलवायु परिवर्तनले मौसम प्रणालीहरूमा अप्रत्याशित रूपमा परिवर्तन ल्याउन सक्छ। पहिले ठ्याक्कै मितिमा हुने मनसुन अब चाँडो वा ढिलो हुने वा अत्याधिक हुने गरेको छ। नेपालमा ठूलो समस्या भनेको प्रविधि र जनशक्तिको कमी। मौसमी राडार नेटवर्क र स्वचालित मौसम मापन केन्द्रहरूको अभाव पनि नेपालमा धेरै छ। अब फेरि मौसम विज्ञान विभागले भदौ र असोजमा अत्याधिक वर्षा हुन सक्ने अनुमान गरेको छ। तराईमा लागेको यो खडेरीको समाधान के हो त? नेपालमा धान र मकैको उत्पादन घट्दा किसानलाई मात्र होइन, नेपालको अर्थतन्त्रलाई नै असर गर्न सक्छ। उत्पादन घट्नु भनेको आयात बढ्नु हो। त्यसैले यो खडेरी नेपालको लागि धेरै नै महँगो हुन सक्छ। तराईका प्रभावित क्षेत्रहरूमा तत्काल बोरिङ अथवा ट्युबवेल जडान गरेर भूमिगत पानी निकालेर खेतमा सिँचाइ गर्न सकिन्छ। सरकारले सहुलियतमा बोरिङ उपकरण र बिजुली उपलब्ध गराउन सक्छ। खानेपानी र सिँचाइका लागि ट्याङ्कर मार्फत नजिकका नदी, ताल वा जलाशयबाट पानी ढुवानी गर्न सकिन्छ। यो त भयो तत्काल गर्न सकिने समस्याको समाधान। दीर्घकालीन रूपमा के गर्न सकिन्छ यस्तो खडेरीबाट बच्न? तराईमा सिक्टा, बबई, रानीजमरा, कुलेरिया जस्ता सिँचाइ आयोजनाहरूलाई पूर्ण कार्यान्वयन गर्नुपर्छ। नयाँ नहर प्रणाली र जलाशय निर्माण गर्न सरकारले लगानी बढाउनुपर्छ। तराईका ताल र पोखरीहरूको संरक्षण र गहिराई बढाएर पानी भण्डारण क्षमता वृद्धि गर्नुपर्छ। वर्षातको पानी सङ्कलन अथवा रेनवाटर हार्भेस्टिङलाई प्रोत्साहन गर्नुपर्छ। नेपाल सरकारले 2082 को खडेरी समाधान गर्न विपद क्षेत्र घोषणा, बोरिङ खन्ने र ट्याङ्कर जस्ता तत्कालीन उपायहरू अघि सारेको छ। प्रधानमन्त्री ओलीको हेलिकप्टर भ्रमण र 500 बोरिङ योजना घोषणा गर्नु राम्रो कुरा हो, तर कार्यान्वयनको गति र प्रभावकारिता सीमित छ। बिजुली, बजेट र समन्वयको अभावले पूर्ण कार्यान्वयनमा चुनौती देखिन्छ। यो योजना तत्काल राहतको लागि हो। 2082 सालमा नेपालको तराई क्षेत्रमा कमजोर र ढिलो मनसुनका कारण खडेरीले धान, मकै र उखु जस्ता बालीमा ठूलो नोक्सानी भएको छ। विशेष गरी मधेश प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र महोत्तरी जस्ता जिल्लाहरूमा धान रोपाई 35% सीमित भएको छ र खाद्य सङ्कटको जोखिम बढेको छ। बंगालको खाडीमा कमजोर न्यूनचापीय प्रणाली, जलवायु परिवर्तन र सिँचाइ पूर्वाधारको अभावले तराईमा वर्षा कम भएको हो, जबकि पहाडी क्षेत्रमा भूबनोट र स्थानीय मौसमले सामान्य वर्षा कायम नै राख्यो। यसले किसानहरूलाई आर्थिक सङ्कटमा पारेको छ, किनभने ऋणको बोझ र उत्पादन घाटाले जीविकोपार्जन कठिन बनेको छ। सरकारले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी बोरिङ, ट्याङ्कर र पानी बाँडफाँड जस्ता तत्कालीन उपायहरू सुरु गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको हेलिकप्टर भ्रमण र 500 बोरिङ योजनाले राहतको प्रयास देखाएको छ, तर बिजुली, बजेट र समन्वयको अभावले कार्यान्वयन ढिला हुन सक्छ। दीर्घकालीन समाधानका लागि सिँचाइ प्रणाली सुधार, जलस्रोत संरक्षण र खडेरी प्रतिरोधी बालीमा लगानी आवश्यक छ, जसमा नागरिक, किसान र सरकारको संयुक्त प्रयासले खाद्य सुरक्षा र आर्थिक स्थिरतामा कायम राख्न सक्छ। तपाईँलाई के लाग्छ, तराईमा यो वर्ष किन र कसरी खडेरी पर्यो? यसले के तपाईँलाई पनि असर पार्यो? के नेपाललाई साँच्चीकै जलवायु परिवर्तनले विभिन्न असरहरू देखाइरहेको छ? के नेपालमा जलवायु परिवर्तनले धेरै असर गरेको छ? पक्कै पनि नेपालको मौसममा जलवायु परिवर्तनले धेरै असर पारेको छ र हाम्रो जस्तो हिमाली क्षेत्र भएको राष्ट्रको लागि जलवायु परिवर्तन निकै दुःख लाग्दो कुरा हो। त्यसैले पनि यस्ता खडेरी लाग्ने वा कहिले अत्याधिक पानी पर्ने समस्या नेपालमा बढिरहेको छ। तपाईँलाई यो बारे केही भन्नु छ? कमेन्ट गर्नुहोला।